सोध्छु होला। तपाईँलाई चाहिँ आज प्रश्न प्रश्नमा मसँग यहाँ उत्तर दिनु बस्दा कस्तो लागिरहेछ?
यो पास्ट टाइम्समा यत्रो भएर म यो ठाउँमा आउँछु, हजुरको अगाडि बोल्छु भन्ने अपेक्षा त साँच्चीकै थिएन, तर म एक्साइटेड छु हजुरसँग बोल्नको लागि। अनि I look up to you as a person पनि एकदम मैले I look up to you, inspirational person, वरिष्ठ पत्रकार हुनुहुन्छ, त्यही कारणले अलिकति डराइ पनि रहेको छु।
अनि अहिले हामी अनौपचारिक कुराकानी गर्दै गर्दा अमिषाले मलाई भनिरहनु भएको थियो होइन, कतिपय आफन्तले साथीभाइले चाहिँ अरू अन्तर्वार्तामा गए पनि राजेन्द्र बानिया कहाँ जाँदा चाहिँ तिमीलाई अलिक गाह्रो हुन्छ भने, तर हामी जसरी सुरु गरिरहेछौँ गाह्रो भइरहेछ?
छैन अहिले।
उहाँहरूले भनेको कुरा त्यसो भए ठिक रहन्छ। यो अन्तर्वार्ता सकिएर गएपछि चाहिँ तपाईँले भने जस्तो होइन रहेछ। मेरो मित्र टिकाराम यात्रीले भन्नुहुन्छ राजेन्द्र बानिया चाहिँ त्यो जट्टासहितको नरिवल हो भन्नुहुन्छ क्या, बाहिर देख्दा एकदमै कडा देखिने, भित्र खोतल्दै गएपछि नरिवल त नरम हुन्छ नि, त्यस कारणले हामी त्यसरी नै संवाद गरौँला, हुन्छ?
हुन्छ।
यी दिनहरूमा आज तपाईँ र म संवाद गर्ने ठाउँमा आइपुग्दासम्मको तपाईँको मनोवृत्ति, तपाईँको मानसिक अवस्था या तपाईँको खुसीको अवस्था, तपाईँको जीवन भोगाइको अवस्था कस्तो भएर गइरहेछ?
पास्ट टाइम्समा चाहिँ अलिकति गाह्रो भए पनि मेन्टल स्टेट अलिकति अन एन्ड अफ भइरहेको समय पनि थियो। तर कस्तो हुँदो रहेछ भन्दा will चेयरमा बस्नेलाई त हिँड्ने मान्छे कस्तो रमाइलो हुँदो रहेछ हिँड्न भन्ने हुन्छ, हिँड्नेलाई स्कुटर चलाउने राम्रो होला, स्कुटर चलाउनेलाई गाडी भए हुन्थ्यो होला भन्ने हुँदो रहेछ नि त। मैले जब यो टाइममा चाहिँ म एक्लै लडिरहेको भन्ने सोच्दै गर्दाखेरि चाहिँ परिवार त हुनु नै थियो, त्यो बाहेक अरू पीडित दिदीहरू पनि म बाठामा बहिनी यस्तो हामीलाई नि भइरहेको छ भनेर सालौँ सालदेखि भएको उहाँहरूले भन्दाखेरि, हजुर भोगिरहेको छु भनेर भन्दाखेरि मलाई मनमा साँच्चीकै अब यो बन्दै गर्नुपर्ने अवस्था आएको हो कि, यसमा लड्नै पर्ने अवस्था हो कि भनेर उहाँहरूले मलाई अगाडि सार्नुभएको अवस्थामा चाहिँ म झन् मेरो मनोबल झन् इन्क्रिज भएर म झन् निडर भएर उभिरहेको छु।
भोगिरहेको पीडा। तपाईँले यसो भन्दै गर्दा तपाईँको मनमा चाहिँ तपाईँको पुस्ता सबभन्दा बढी आजको दिनमा मित्रता गर्छ सामाजिक सञ्जालसँग। तपाईँको पुस्ता आजको दिनमा के भएन भने भोको हुन्छ भन्दा खाना होइन, सामाजिक सञ्जाल अर्थात् ग्याजेट भन्ने ठाउँमा जे थियो, तर तपाईँको यो केही समयदेखिको भोगाइले तपाईँलाई यसो भन्यो, सम्भवतः सामाजिक सञ्जाल नभइदिए भए हुन्थ्यो।
हो, त्यो चाहिँ मलाई पनि पर्सनली त्यो पनि फिल भयो। सामाजिक सञ्जालै नभएको भए यत्रो भोगाइ कतिजनाको भोगाइ यस्तो हुँदैन थियो होला जस्तो पनि लाग्छ। मान्छेलाई कस्तो भइसक्यो भन्दाखेरि हामी जस्तो युवा त नर्मल, हामी सर्वसाधारण युवाहरू त भनौँ न फोन बिना केही गर्न नसक्ने अवस्थामा त पुगि नै सक्यौँ। त्यो बाहेक जुन फलोवर्स टन्नै जम्मा गरेर भ्युजको लागि बस्नेहरू हुनुहुन्छ नि, उहाँहरूको त दिनचर्या नै भ्युजबाट सुरु भएर लाइक्समा अन्त्य हुन्छ भन्ने मैले जानकारी, त्यो सोच ममा आएको छ कि उहाँहरूको त नुन तेल नै भ्युजले नै घरमा चल्छ कि भन्ने पनि मलाई भइसक्यो।
त्यो चलोस्, केही छैन, नुन तेलसँगै भुटन पनि चलोस्, उहाँहरूको अझ तरकारी अचार पनि चलोस्, ठिकै छ। तर त्यो चिज देखाउँदा समाजप्रतिको आफ्नो दायित्व र मैले अरूलाई जे आरोप लगाएर या जे मिथ्या चिज प्रस्तुत गरिरहेको छु या उसको व्यक्तिगत गोपनीयता जसरी हनन गरिरहेको छु, त्यो भोलि मैमाथि पर्यो भने चाहिँ एउटा ल अफ इम्प्याथी भन्छ नि होइन, एम्प्याथेटिक भएर सोच्दाखेरिमा चाहिँ यो के हुन्छ भन्ने सामाजिक एउटा भावना त संवेदना त राख्ने हुन्थ्यो नि।
त्यही त, त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा त्यो मानवीय भावना नै नभएको हुनुहुन्छ जस्तो लाग्छ त्यस्तो मान्छेहरू।
समाजमा मानवीयता चाहिँ अलि तपाईँले यो अनुभूत गर्दै जाँदा परिवारमा पनि संवाद गर्नुहुन्छ, साथीभाइ पनि संवाद गर्नुहुन्छ, मानवीयता चाहिँ अलि त्यसको मूल्य चाहिँ घट्दै घट्दै गएको, बजारमा सस्तो हुँदै गएको त्यस्तो लाग्दैन?
हो, लाग्छ। त्यो मात्र नभएर कसैको छोरी यसरी ऊमाथि साइबर बुलिङ भइरहेछ, साइबर हिंसा भइरहेको छ, मेरो आफन्तको त म आफ्नै छोरी हो नि त, मलाई चाहिँ अब तँलाई बिहे कसैले गर्दैन, अब कसले बिहे गर्छ, यस्तो रूपान्तर देखाउँदाखेरि त समाजमा आफ्नै मान्छे आफ्नो रगतमै त मानवता छैन भने बाहिर चाहिँ उम्लिने रगतहरूको चाहिँ मानवता मैले कसरी अपेक्षा गरौँ भन्ने मेरो पनि त्यो पनि धारणा चाहिँ आइरहेको छ मलाई।
तर एउटा